लिकुवानले एउटा व्यक्तिले गर्दा सिङ्गापुर बनायो, एउटा बालेनको अनुहारले नै भोट दियो, बालेनको अनुहारले भोट दिएको विशेष यहाँ बुझ्ने हो भने मधेसमा। तर यो बालेनको कुरामा यही भोट जोडिरहेछ, स्थानीयमा पनि टिकटकै लागि मारामार। बाबा आयो ठिक छ, काम गर्नुपर्ने हो यहाँ।
तपाईँ कता आएर असन्तुष्ट हुनुभयो फेरि त?
5 वर्ष
कता आएर तपाईँ असन्तुष्ट हुनुभयो यो देखेर?
कता यो आफ्नो आफ्नो ढङ्गले गरिरहेछ, हामीले खोजी नीति पनि भएन, कति राम्रा मान्छेलाई बाइपास गरेर हिँडिरहेछ। यसरी देश बन्छ, यसरी पार्टी बन्छ, कसरी धाराशाही भयो माओवादी, आज पतन कसरी भयो
यो आयोजकले हरेक कार्यकर्तालाई खोज्न सकिन्छ त?
बाबा? अनि आफ्नो लेभल त्यो जडिया रक्सियाले ल्याएर त्यो पदमा नि त्यसले हाँक्न सक्छ? ड्राइभर राम्रो छैन भने गाडी दुर्घटना हुन्छ कि हुँदैन? बस हुन्छ कि हुँदैन?
तपाईँको आशय के हो? यहाँ महाधिवेशनमा जति पनि प्रतिनिधिहरू चयनित भएर यहाँ आएका छन्,
गलत तरिकाको जति पनि अधिवेशन भएको छ यो जिल्लामा, यो पुरै गलत तरिकाले हामी स्वीकार्ने छैन।
केही छिन अगाडि मात्रै हामीले देखेका छौँ रास्वपाका प्रदेश सभापति लगायत मान्यज्यूहरू पनि बाहिर निस्किनु भएको छ, किन निस्किनु भयो अहिले?
हामी अब उहाँसँग नै यो प्रश्न सोद्धा चाहिँ राम्रो हुन्थ्यो। म त्यो त ठुलो व्यक्ति पनि होइन, होइन? त्यो कारणले गर्दा अब यो अब होला उनीहरूले यसको रिजल्ट जनताले दिने।
अहिले रास्वपाको तपाईँ के हुनुहुन्छ?
राजसभाको म साधारण सदस्य हो है, त्यो एउटा म विमति राखेको, यो सबैलाई मिलाएर लानु पर्थ्यो सङ्गठनमा, गाउँ गाउँदेखि लिएर त्यसपछि जिल्ला गर्नु पर्थ्यो। जहाँ पनि हेर्नु न तपाईँ, तनावै तनाव छ। अस्ति चारनाथ नगरपालिका धन्सा धाममा
तपाईँको धारणा के छ, सिराहा जिल्लामा मिलेर जान्छ कि विवादास्पद रहन्छ?
मिलेर जान्छ, त्यस्तो हट हुने एउटा नेतृत्व हुनु पर्यो नि। यिनीहरू चाहन्छ आफै म बसु, जहिले पनि आफै बसु, मभन्दा बाठो मान्छे आयो भने मलाई त उछिनेर जान्छ। अनि आफ्नो मातहतले दुई चारजना दुई चारजना गरे हरेक वाटाबाट लियो, सङ्गठन तयार गर्यो, निर्माण गर्यो, यसरी बन्छ। राम्रो मान्छे त ब्याक भयो।
भनेपछि यहाँ एकलौटी ढङ्गले गइरहेछ।
एकलौटी ढङ्गले आफ्नै आफ्नै जो जो तपाईँले मन पऱ्यो नि, कोही मान्छे मन पऱ्यो त्यो टपक्क टिपेर ल्याउने, टपक्क टिपेर ल्याउने यो हो।
आफ्नो कुरा मान्ने।
अस्ति फर्स्टमा रवि लामिछानेले हाम्रा राष्ट्रिय जुन अहिले सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, उहाँले के भन्नुभएको थियो? विधि र विधान विपत्ति, विधिबाट चल्ने यो पार्टी हो। तर के भयो आज? यसरी चलेको छैन। यो शुभ नाम मेरो दिनेश कुमार यादव, अकथी सङ्गीत प्रेमी भनेर पनि मलाई चिनिन्छ, किनभने म आफै एउटा गजलिस्ट हो।
तपाईँको शुभ नाम राखिदिनुहोस्। हस्, thank you.
सङ्गीत हस् त।